सत्तारूढ दलहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने तयारी फेरि संसदको बहसको विषय बनेको छ। 9 महिना अघि पनि सत्तारूढ दल काङ्ग्रेस र एमाले उपसभामुख मगरलाई बर्खास्त गर्न खोजेका थिए, तर त्यतिबेला उपसभामुखलाई हटाउने विषय चर्को आलोचित भएपछि सत्तारूढ दल मौन बसेको थियो। यद्यपि 9 महिनापछि फेरि सत्तारूढ दलहरूले इन्दिरा राणा मगरलाई हटाउने गृहकार्य गरेको विषय प्रतिनिधि सभाको बैठकमा उठेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले यो विषयको उठान गरेका हुन्।
अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर्ड सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन?
उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने चलखेललाई सांसद सिंहले जातीय विभेदको संज्ञा दिएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा प्रमुख सत्तारूढ दल काङ्ग्रेस र एमाले मिलेर एकजना जनजाति महिलाको पद बलिदान गर्ने षड्यन्त्र गरेको समेत दावी गरे।
काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि त्यही सिटमा झरेको थियो। अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नआओस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेका छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन। धन्यवाद।
सांसद सिंहले उपसभामुख हटाउन करोडौं रुपैयाँको चलखेल गरेको दावी समेत गरेका छन्, तर यसको पुष्टि भने भएको छैन। सत्तारूढ दलका सांसदहरूले पनि यसबारे आफूहरूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका छन्। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका अमरेश कुमार सिंहले सार्वजनिक खपतका लागि मात्रै यस्तो आरोप लगाएको भन्दै सत्तारूढ दलका नेताहरूले यस्ता आरोपको औचित्य नभएको बताएका छन्। वैशाख अन्तिमतिर काङ्ग्रेस पदाधिकारी बैठकमा उपसभामुख हटाउने विषय प्रवेश गराइएको स्रोतको भनाइ छ। गृहमन्त्री रमेश लेखक मार्फत यसको जिम्मेवारी लिएको चर्चा छ। माधव नेपालको नेकपा एकीकृत समाजवादीलाई समेत समेटेर दुई तिहाई जुट्याउने प्रयास भइरहेको छ। यस्तै प्रदेशहरूमा रहेका राप्रपाका सभामुख र उपसभामुख पनि फेर्ने तयारी भइरहेको राजनैतिक वृत्तमा चर्चा छ। गत वर्ष भदौमा पनि उपसभामुख हटाउने प्रयास भएको थियो। अमेरिकी दूतावासलाई इन्दिरा राणा मगरले भिसा सिफारिसका लागि पत्र लेखेको समाचार बाहिरिएपछि संसदमा आलोचना भएको थियो। त्यसपछि सत्तारूढ गठबन्धनले महाअभियोगको तयारीसम्म गरेको थियो। तर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नहुने मत बलियो भएपछि सत्तारूढ दल उनलाई हटाउनबाट रोकिएको थियो। सरकारमा बहुमत भए पनि संवैधानिक परिषदमा सत्ता पक्षको अल्पमतका कारण संवैधानिक निकायमा नियुक्त गर्न समस्या भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कोटाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगर पनि सरकारको विपक्षमा धारमा रहेकाले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको सहमतिलाई उनलाई हटाएर काङ्ग्रेसबाट उपसभामुख चयन गर्ने योजना अघि बढाइएको सङ्केत देखिएको छ।